खै हेलो भन्नुभएको? हेलो हेलो रे, welcome भनिदेऊ न। सास यता हेर्नुहोस् त, welcome to the video भन न। भिडियो। यता हाम्रो म्याडम पनि आउनुभयो। सास कहाँ जान आँटेकी तिमी? कहाँ? इट्ला? अब जे पायो त्यो भन्ने कि क्यामेरा अन भएपछि। नजी आयो नि त। ल म्याम कहाँ गएर आउनु भएको चुबु? पर हो। ल है त आजको भिडियो चाहिँ यस्तै हुनेवाला छ। सो हेलो गाइस, यस्तो गरेर बोल्ने नि त हामी। हेलो गाइस भन्यो। Welcome to the video. हिजो के छ? ल सो आज के हुन आँटेको छ सास भनिदेऊ। थाहा छ? थाहा छ कि थाहा छैन? के आज सास डान्सिङ गर्न आँटेको छ। डान्सिङ डान्सिङ डान्सिङ, नाची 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 नाची। So hello everyone, welcome to the vlog. धेरै समयपछि भ्लग गर्दैछु किन भन्दाखेरि अलिकति अस्तव्यस्त नै भयो होइन अरू अरू कामहरूमा। सो बिस्तारै आजको दिनभरिमा चाहिँ म भन्दै जान्छु आज ए म कहाँ हराएँ के भयो भनेर होइन। खासै त्यस्तो त केही नै होइन, अलिकति आफ्नो कामहरूमा व्यस्त थिएँ। अनि अहिले चाहिँ कहाँ जानु लागेको भन्दा सास कहाँ जानु लागेको स्कुल हो, स्कुल जानु लाग्यो। अनि तिमी मम्मीसँग स्कुटरमा जाने कि भ्यानमा जाने? के भाषा बोल्छस् हौ त? त्यो बाहुबलीको लास्टको गुन्डा जस्तो नगर न।
Nimda, Dozras tell me.
कुन भाषा हो यो? सो सास चाहिँ स्कुल जान आँटेको छ अनि ऊ चाहिँ भ्यानमा जान्छ, स्कुटरमा चिसो हुन्छ, उसलाई चाहिँ भ्यानले लिन आउँछ, भ्यानले नै ड्रप गर्छ। अनि म पनि सासकै स्कुल जानु आँटेको हो, तर म चाहिँ छुट्टै स्कुटरमा जान्छु किनभने आज चाहिँ पिटिए छ, पेरेन्ट्स टिचर्स ए भनेको चाहिँ के हो थाहा छैन। अनि जान आँटेको। अब आज चाहिँ धेरै दिनपछि भ्लग गर्न मन लाग्यो, कति मकबाङ मात्र गर्ने भनेर कति अडियन्सले चाहिँ भ्लग पनि वेट गरिरहनु भएको छ नि त। अनि त्यही भनेर आमी आमी इतना प्यार। मम्मीलाई स्मेल गर त, मिठो बास्ना आयो हो, यमी, मम्मीको स्मेल यमी। आची चिकन डोल्थ्यो। म चाहिँ स्कुलमा छु अनि सासको भ्यान भर्खर आइपुग्यो, तर सासले मलाई देखेको छैन, ब्याग बोकेर गयो। बाई मम्मी जान्छु हस्, यहाँ म्यामहरूसँग पढी पढी गर्नुहोस्। ओके ओके भन, किसी गरौँ खै। बाई।
कान्छी ल ऊ देऊ त बाजेलाई। कस्तो नमाने के लिनु त दाइ। धन्यवाद दाइ। ल बाई बाई अरे आमा, उसलाई त दिनु भनेको त ल।
बाई बाई। छोरी के गर्नुभयो बाजेले? ओ
मामा हो यो कुन लाने भन्ने त, यो चाहिँ यो पनि लैजाऊ।
सो यस्तै छ। म चाहिँ क्या आमा अब बिस्तारै मुकबाङ छोडेर भ्लगतिरै आउनु पर्ला, खानु सकिनँ।
ठिक छ ठिक छ ठिक छ, तिमीलाई फेस पनि बिग्रिँदो रहेछ त्यो के अरे, अब तिमीले चिल्लोहरू धेरै खानु हुँदैन नि त।
अनि हजुर एकदम अब वेट गेन पनि भयो होइन। अनि अब मैले चाहिँ यस्तो सोचेँ, अब यस्तै के भ्लग भन्नाले फेरि पुरै भ्लग होइन, मेरो चाहिँ अब अझैको खालको भ्लग होइन, बच्चाहरूसँगको होइन, मेन चाहिँ आमाहरूले हेर्ने खालको भ्लग के, ममहरूले।
अँ ओ
बच्चाहरूको बारेमा भ्लग गर्नु पर्यो अनि भ्लग अनि बाङ, भ्लग बाङ खानु चाहिँ यस्तो कि हरेक भिडियोमा भ्लगमा भ्लग पनि गर्ने अनि एउटा खाना चाहिँ राख्ने कि, तर पहिला जस्तो मुकबाङ जस्तो बसेर खाने होइन, यसो गफ गर्दै खाने चाचो 1-2 मिनटको, अनि त्यसपछि अरू चाहिँ पुरै भ्लग गरौँ भनेर सोचेको।
कहिले के त खाने। ठिक छ, ठिक छ नानी, ठिक छ। त्यो पनि ठिक हुन्छ। मान्छेको एक किसिमको अब तिम्रो दर्शक छ नि त, बच्चाको आमाहरू धेरै, अब जस्तो हाम्रो सास सौभाग्य भएपछि यति धेरै नानीको आमाहरू आउनुभयो यहाँ है।
हजुर। हो हो हजुर
अनि त्यहाँदेखि तोइर पनि अब तिमीले त्यस्तो खालको लगायो भने राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर। आमा खाजा खानुभयो?
हजुर, खाजा खाएको छुइनँ।
आज म खुवाउँछु ल खाजा, कोरियन खाजा खुवाउँछु तपाईँलाई।
ल
के भन्नु त? बिबिम्बाप,
बिफ किम्बाप, बिबिम्बाप,
बिबिम्बाप। वाह, आमाको यहाँ ब्लू पी टी खाइरहनु भएको छ, ग्रिन टी खाइरहनु भएको छ।
3 पिस, 3 पाते, 3 पाते।
आमामा, यो पनि तपाईँको आमा? आमामामा पाल्लै पिलो।
आज म वेट गर्नु पर्यो होइन खाजाको लागि।
म धेरै वेट गर्नु पर्दैन, एकछिन हो। तर मैले भनिसकेँ तपाईँहरूलाई हरेक भिडियोमा एउटा फुड एलिमेन्ट चाहिँ हुनेवाला छ भनेर। अनि मैले चाहिँ खाना खाइसकेँ, अब आमाको चाहिँ खाजा टाइम भयो। अनि मैले चाहिँ भनेको म आज आमालाई चाहिँ खाजा बनाएर खुवाउँछु। के बनाउँछु? बिबिम्बाप। तपाईँहरूलाई थाहा रहेछ कोरियन खाना आमा, बिचमा भात हुन्छ अनि अलिकति
यस। अनि त्यो माछाको त्यो आउने
माछा
त्यो के माछा,
सिविड होइन, कस्तो भन्नुभयो आमाले त?
त्यो होइन के माछा अजयले 20 केजीको लिएको थियो नि।
सामान होइन,
सालमन पनि मसिनो काटेको पिस हुन्छ नि, सुसी।
त्यो त सुसी, सुसी हो त्यो।
ए त त्यो सुसी।
सुसी। नो, मैले चाहिँ बिबिम्बाप बिचमा राइस, स्टिकी राइस, अनि पालकको साग, अनि सुँगुरको मासु, अनि काँक्राको ऊ, अनि त्यसपछि मसरुम, यता माथिबाट स्वाट्ट तपाईँलाई सनी साइड अप एग, त्यो सबै मोलेर खानुपर्छ लास्टमा, दामी हुन्छ।
ए ल ए हो,
हो ल, ओके ल, म लागेँ है त पकाउनु गाइस।
ओके
सो सुरुमा चाहिँ गाजर र काँक्रालाई मैले जुलियन काटेँ, त्यसपछि अलिअलि नुन छर्केर मोलेर एकछिन रेस्ट गर्नलाई छोडिदिएँ। त्यसपछि तातो पानी, उम्लेको पानीमा मैले पालकको सागलाई ब्लान्च गरेँ र ब्लान्च गरेर निकालेर पखालेँ। त्यसपछि त्यसमा तिलको तेल, सोया सस, नुन अनि मरिच लगाएर त्यसपछि सेसमी सिड्स माने तिलको दाना लगाएर मजाले यसलाई मिक्स गरिदिएँ। यसले चाहिँ एकदमै कोरियनवाला फ्लेभर पनि दिन्छ। त्यसपछि मैले सिम्पल सेसमे ओइलमा फर्सीलाई भुटेँ र अघि भिजाएर राखेको काँक्रा र गाजरलाई पानीमा पखालेँ। त्यसपछि फेरि सेम म्यारिनेसनमा मैले तिलको तेल, सोया सस, नुन र मरिच लगाएर यसलाई पनि मिक्स गरेँ। त्यसपछि मैले तावामा सनी साइड अप एग पनि बनाएँ। यो रेसिपी चाहिँ एकदमै सजिलो छ। हजुरहरूसँग घरमा जुन जुन भेजिटेबलहरू छ तपाईँहरूले चाहिँ त्यो भेजिटेबलले पनि बनाउन सक्नुहुन्छ। मेन भनेको तपाईँहरूलाई यो गोचुजाङ सस चाहिन्छ। गोचुजाङ सस चाहिँ नर्मल मार्टहरूमा अथवा कोरियन मार्टहरूमा अभाइलेबल हुन्छ। किम्ची चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। रेडी आमा?
Ready, I'm ready.
Umesh ल्याइदेऊ न।
अनि मोटाइहाल्छु अहिले, दुब्लाएर अलिकति दुब्लाएछ।
ल
राम राम नाइमा यत्रो खानुपर्ने
खानुपर्ने त होइन, सबै खानुपर्छ भन्ने छैन।
होइन, तर कस्तो खाउ खाउ लाग्दो के।
दामी छ आमा।
दामी छ, हेर्नुहोस् है।
एउटा थम्नेल ल आमा, तातो छ। वाउ भनिदिनु।
वा
यता हेर आमा, गुड छ आमा, गुड छ। ल दामी।
फेरि यो तावा कति गरौँ
गरौँ छ नि घरबाट लिएको। आमामामा लु सुरु गर्नुहोस् आमा।
साइड प्लेट ल्याइदेऊ न, साइड प्लेट ल्याउ न, चोखो चोखो पारले खाउँ होइन? ए खानु दुईवटा ल्याउ न।
हुन्छ आमा। यो यहाँ चाहिँ यस्तो छ आमा, यो पालकको साग सुरुमा तातो पानीमा उमालेर निकालेर मोलेको, त्यसपछि च्याउ, त्यसपछि गाजर, सुँगुरको मासु, This is चाहिँ सस, मेन सस, अनि त्यसपछि this is फर्सी, this काँक्रा, this is kimchi.
पेली। अनि what is this? अचार? ए अँ सस। यसलाई चाहिँ Oh my God, healthy खाना पो हो त यो त।
हेल्दी कोरियन त एकदम हेल्दी, तर यो सबै ठाउँमा मोल्नुपर्छ आमा तपाईँले।
ओके ओ वाउ, ला उतार्नु पर्यो।
त्यसलाई पनि खुटाइदिनु आमा।
अझै पनि खान्थ्यो कि के लाग्नु बोलाउन न, आउँछ कि आउँदैन होला हो।
बोलाम अघि भर्खर भात खाएको छ तर।
राम्रोहरू यस्तोहरू देखेको छ आमा। किन अब रोङमाङ किचनमा कोरियन बन्दैछ होइन त? किम्ची बनिसक्यो, अब यी बन्दैछ बी किम्बाप, बिबिम्बाप।
बिबिम्बाप। हजुर, बिबिम भनेको चाहिँ मिक्स गर्नु अरे कोरियनमा, बाप भनेको चाहिँ भात।
ल भयो हो अझै।
भएको छैन आमा। या यस्तो छ है यो, होइन यो डल्लो क्या, अचारको डल्लो, यो मोलिएको छैन।
ए अन्डाहरू, ए मेन चाहिँ यो यसको फ्लेभर आउनु पऱ्यो नि त है, दामी हुन्छ नि त यो।
फ्लेभर हो हो।
ल हेर्नुहोस् है, कोरिया जानु पर्दैन, रोङमाङ किचनमा कोरिया आयो।
लो
ल अब सुरु गरौँ।
सबै स्टिकी राइसमा आमा।
Sticky rice.
यहाँ अझै छ यो फेरि क्वाप्पै मुखमा पऱ्यो भने तितो हुन्छ त्यो चाहिँ।
ए ए ए अँ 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 यस खाएँ ल।
ल एक बाइट हान्नु न, कस्तो छ? गुड छ?
चार ग्लास ग्रिन टी खाँदा पनि खाएँ भनेपछि मिठो
4 ग्लास ग्रिन टी खाएको खेर गयो।
होइन, त्यसले काट्छ के नाइमा, यो त छुटाउनु भएन मैले,
ओ
कसरी घटाउने भनेर ठुलो यो
हुन्छ भाइ, हामीलाई नि खानेपानी ल्याइदेऊ न। मैले पनि ट्राई गरेँ।
ससले झन् मिठो नि।
हजुर
ओ my God, म त कराइमा खाँदो रहेछु झन्।
हुन्छ, खानु न आमा, एउटै हो।
मेरो हालत के होला नाइमा यति खाइसक्दा? म ठिकै हुन्छु, खानु चाहिँ खान्छु तर भुँडी फुट्ला जस्तो हुनेछ। My God,
Korean food चाहिँ एकदमै ब्यालेन्स्ड हुन्छ, सबै कुरा हुन्छ क्या यसमा।
मेरो फेभरेट खाना नै कोरियन हो,
हो
साह्रै मिठो लाग्छ हौ त्यो सुँगुरको मासु क्या, पोल्दै पोको पारेर खानु त झन् साह्रो, यसको छुट्टै मजा।
हुन्छ,
My God, म सबै खानु चाहिँ खान्छु।
सबै खाइसक्नुहुन्छ आमा?
कोसिस यस्तो मिठो छ, तिमी आधी खाऊ म आधी खाऊ हो।
ओके।
ताई पनि चाटिराखेको भएर त खानु सक्दिनँ सक्दिनँ भने लु ल्याउ नै, ताई पनि चाटु।
तपाईँहरूले पनि देख्नुभयो होइन मैले बनाएको रेसिपी एकदमै सजिलो छ, केही पर्दैन। तिलको तेल अनि नुन, मरिच, सोया सस, त्यति हो सबैमा। यो तिलको दानाले कस्तो दामी फ्लेभर दिएको आमा, सेसमी सिड कस्तो सबैमा छर्केको भन्नुहुन्छ होला, फ्लेभरै आउँछ क्या, त्यही भएर तपाईँहरूले पनि घरमा ट्राई गर्नु होला है रेसिपी, सजिलो दामी।
साँच्चै दामी। यो ग्रिनी पनि भयो है, सबभन्दा हेल्दी त।
हजुर कोरियनहरूले चाहिँ अझै आमा, हाम्रो चाहिँ भाँडा नभएर तावामा खाएको, ढुङ्गाको त्यो सिलौटा जस्तो हुन्छ नि, हो त्यसमा खान्छ।
तातो दिने,
अनि त्यसमा चाहिँ तात्तिरहन्छ ढुङ्गा, ढिलो सेलाउँछ, अनि भित्र लास्ट लास्टको चाहिँ पुरै टाँसिन्छ कि, अनि त्यो कोतार्दाखेरि क्रन्ची फ्राइड राइस जस्तो हुन्छ त्यो चाहिँ, तातो रहिरहन्छ।
तातो भएर। आमामा, मैले खाएको, मैले के के खाएको थिएँ थाहा छ?
हजुर
सेलरोटी, चिया, त्योभन्दा अगाडि इस्कुस चारदाना,
मकै भटमास आमा उसिनेको आमा।
त्योभन्दा पहिला भात रट लाग्दो सिस्नो भात, अब त्यो नामै नभनौँ। अब अहिले यत्रो खाइरहेको छु भनेपछि म अब फस्टिन्छु होला छिटै। यति दिन हिँडेर आएको चाहिँ त्यो धेरै भोक लागेको पनि त्यही भएर होला। धेरै हिँड्नु।
हिँड्नु भएर। फेरि यसमा हरेक कुराको एसेन्स छ क्या, सागको एसेन्स पनि छ, गाजर र काँक्राको पनि छ, मसरुमको पनि छ, मासु त मासु भइहाल्यो, किम्चीको पनि यस्तो दामी एसेन्स आएको छ।
किम्चीको पनि छ नि, किम्ची त झन् साह्रो यसमा नभई नहुने।
हामी त भात खाएको भात खाएको भन्दै एक तावा बिबिम्बाप पनि खाइहाल्यौँ सासु बुहारीले होइन। यस्तै हो।
अचम्मैको छौँ हो हामी त। आए
आजको भिडियो चाहिँ यस्तै नै थियो। अलिअलि बच्चाहरू पनि देखाएँ। अनि हिजो चाहिँ सासलाई मैले उता लगेको थिएँ कि अझैहरूको फुटसल म्याच थियो माथि कपनमा, अनि मैले नि लगेको थिएँ। सास चाहिँ सानो हुँदाखेरि गएको थियो होइन फुटसलहरूमा, अनि मैले चाहिँ लगेको थिइनँ। अनि हिजो चाहिँ ल नि त उसले नि हेरोस् के रहेछ कस्तो रहेछ भनेर लगेको। यस्तो मजाले उसले त्यो फुटबल क्या के भन्छ त्यसलाई,
के खानेको न
के भन्छ ड्रिलिङ होइन के भन्छ हौ त्यो लात्ती हान्दै खेलाउँदै लगेको के, मै सक्दिनँ आमा त्यो।
खेलाउँदै खेलाउँदै जाने क्या,
अनि फर्स्ट टाइम जस्तै नखेलेको कि, अनि केटोको फुटबलमा चाहिँ फ्युचर छ कि जस्तो लाग्यो है मलाई।
जान्ने मान्छे जस्तै गरिरहेको त।
उसको बाउलाई चाहिँ बास्केटबल खेलाउनु खोज्छ होइन, अब हाइटहरू इम्प्रुभ हुन्छ यताउता भनेर, तर काकाको बेडा थाम्छ जस्तो लाग्यो सासले।
के अरे उसको बाजेले भन्छ नि, सास धेरै दिमाग भएको मान्छे छ, यसलाई केही न केहीमा इङ्गेज गर्नुपर्छ, उसको दिमागलाई चाहिँ केहीमा इङ्गेज गरिदिनु नै अरे के, खेर जान्छ अरे के।
हजुर गर्नै पर्छ गर्नै पर्छ, खेर जान्छ। अब चाहिँ हामी भिडियोको लास्ट लास्टतिर आइसक्यौँ होइन। अब सासु बुवा चाहिँ मजाले इन्जोय पनि गरिसक्यौँ, रेसिपी पनि देखाएँ।
गऱ्यो खाना खाना त्यो सुनिहाल्नुभयो तपाईँहरूले, कति खाएर पनि कति खाइसकेँ मैले।
मैले एक ताल भात पड्काएर आएको थिएँ, तर पनि रुच्यो भनेपछि एकदमै हेभी त हेभी नै हो, तर इन्ग्रिडियन्टहरू एकदम लाइट।
कोरियन खाना त म त अघाउँदिनँ हौ साँच्चै। त्यो भोक लागेको बेला म कोरियन उसमा गएँ भने त्यस्तै 15,000ले चाहिँ अघाउँछु कि जस्तो लाग्छ हौ मलाई, त्यति धेरै खान्छु कि म।
एकचोटि त आमा तपाईँ म अझै बाबा पनि कोरियन गएको, यति टेबलभरि अर्डर गरेर खाइसक्यो होइन।
My God.
बाबा के भन्नुहुन्छ, म त अघाइनँ त।
पर्क पनि त्यो पर्क के भन्छ त्यहाँ, त्यसलाई त त्यहाँ नाम छ नि एउटा, हो दुईचोटि थपेर खाइसकेर नि बाउ त अघाइन भन्छ त।
सामग्योप्साल यत्रो त्यो के अरे बोलमा हामीले त्यो सुपवाला चिकन र आलु पनि मगाएर खायौँ, सोजु त्यहाँ 4-5 बोतल ऊ भइसक्यो होइन। म त अघाइनँ त।
भइसक्यो, त्यसमा बियर पनि मिक्स गरेर
बाबा त लास्टमा म त अघाइनँ त।
हिँड्नु हिँड्नु घरमा सुकुरको बेली पोलेर खानुपर्छ भनेको।
त्यो
कति त्यतिखेर 21,000 तिरिसक्यो, 21,000 तिर्यो होइन अजयले, चारजनाले खाँदा अझ बाउ नअगाएको, अनि हिँड्नु हिँड्नु घरमा बेली डामेर खानुपर्छ भनेको।
4जनाले खाँदा
मलाई चाहिँ नाइ भन्नु कस्तो ऊ लाग्छ कि अब उसले कति सोचेर मलाई भनेको छ, यसलाई चाहिँ जसरी भए पनि मैले गर्नुपर्छ भनेर। तर खाइरहेको छु, यत्रो सकियो भने अब त के हो, अब त यति एक छेउ छ, एक बुथ यति छ अब।
सक्यो। सपोर्ट भनेकै यही त हो नि त
अनि ल बिन्दुली च्यानललाई सपोर्ट गर्नुहोस् होइन साँच्चै नै। अब के अरे सपोर्ट गर्नुहोस् सपोर्ट गर्नुहोस्। अब हाम्रो त नेपालमै जिन्दगी पनि त सकिन लाग्यो होइन त, अब बाहिर पनि गइएन कहीँ पनि गइएन। अब सपोर्ट तपाईँहरूको सपोर्ट होइन, मायाले हामी बाँचिरहेछौँ, अझै साथ सपोर्ट दिनु होला हाम्रो।
सबैजनालाई।
हामी सबैलाई हामी दौडिरहेको छौँ युट्युबमा करियर खोज्दै खोज्दै।
युट्युबमै करियर।
मैले त डलर खाँदैछु तपाईँहरूको मायाले है। तर साँच्चै नै यो के भन्दा मान्छेलाई के भन्छ नि, मान्छेले फुर्काउँछ यस्तो उस्तो भन्छ, तर हामी चाहिँ मनदेखि बोल्छौँ है यो कुरा, किनभने मनमा जे छ बाहिर बोल्ने, अनि त्यहाँदेखि मनमा छँदै छैन भने तिमीलाई म माया गर्छु भन्दै हिँडेर पनि हुँदैन होइन।
हो एकदम आमा।
तर धेरै माया छ तपाईँहरूको, धेरै धेरै माया छ, हामीलाई माया अझै गर्नुहोस्, हामी अझै के के गर्दै जान्छौँ भनेर भन्नु नहुने, गराउँदै जान्छौँ हाम्रो।
तपाईँहरूलाई रमाइलो गराउने जिम्मा हाम्रो, माया गर्ने जिम्मा तपाईँहरूको। ल ल लास्टमा चाहिँ सासले फुटसल खेलेको क्लिपहरू राखिदिन्छु है त।
ल धन्यवाद, ल बाई बाई।
गोल हान, गोल हान, उता लगेर गोल हानिदियो सास। ढिस गरिदियो, हान्यो हान्यो हान्यो, या ढिस गरिदियो ढिस। उता उता हान्यो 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 हान्यो।
Good job.